नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रले आज पहलगाम आतंकी हमलाको पहिलो वार्षिकीमा मृतकहरूलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। पृथ्वी दिवसको अवसरमा आज उपराष्ट्रपति सीपी राधाकृष्णनले सबै मानिसहरूसित पृथ्वीको रक्षा र संरक्षणप्रति आफ्नो प्रतिबद्धता दोहोर्याउने आग्रह गर्नुभएको छ। उत्तराखण्डमा केदारनाथ धामको कपाट आज बिहान वैदिक मन्त्रोच्चार र पारम्परिक विधि विधानका साथ श्रद्धालुहरूका लागि खोलिएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसित संघर्ष विराम अनिश्चितकालसम्म बढ़ाउने घोषणा गर्नुभएको छ, तर समुद्री मार्गहरूमा नाकाबन्दी जारी रहनेछ। अनि महिला क्रिकेटमा भारत र दक्षिण अफ्रिकासित तेस्रो टी20 अन्तर्राष्ट्रिय क्रिकेट म्याच आज जोहान्सबर्गमा खेलिनेछ। अब समाचार विस्तारमा। राष्ट्रले आज पहलगाम आतंकी हमलाको पहिलो वार्षिकीमा मृतकहरूलाई श्रद्धाञ्जली अर्पित गरिरहेको छ। जम्मू कश्मीरको पहलगाममा आजकै दिन आतंकवादीहरूले 26 निर्दोष मानिसहरूको हत्या गरेका थिए। त्यसमा धेरैजसो मानिसहरू पर्यटक थिए। गत वर्ष 22 अप्रेलमा भएको आतंकी हमलाको पहिलो वार्षिकीमा मध्यनजर राखेर यसलाई सुरक्षा बढ़ाइएको छ। त्यसमा पाकिस्तान अधिकृत जम्मू कश्मीर र पाकिस्तानमा सीमापार आतंकवादी गतिविधिहरू समाप्त गर्न अपरेशन सिन्दूर गरिएको थियो। जम्मू कश्मीरका दुवै क्षेत्रहरूमा विशेष गरी नियन्त्रण रेखा र अन्तर्राष्ट्रिय सीमामा सबै सुरक्षा एजेन्सीहरूद्वारा संयुक्त गश्तीलाई हाई अलर्टमा राखिएको छ। श्रीनगरबाट हाम्रो संवाददाताको प्रस्तुत छ एक रिपोर्ट।
जम्मू कश्मीर के उपराज्यपाल मनोज सिन्हा और मुख्यमंत्री उमर अब्दुल्ला ने अपने अलग अलग संदेशों में कहा है कि निर्दोष नागरिकों के बलिदान को भुलाया नहीं जाएगा। उन्होंने जम्मू कश्मीर की धरती से आतंकवाद को समाप्त करने के लिए अटूट प्रतिबद्धता दोहराई है। विभिन्न राजनीतिक दलों के लगभग सभी वरिष्ठ नेताओं ने बैसरन पहलगाम के शहीदों को श्रद्धांजलि दी है। इस बीच दक्षिण कश्मीर में भाजपा के एक वरिष्ठ नेता सोफी यूसुफ ने पहलगाम के शहीदों को याद करने के लिए पहलगाम में एक रैली का नेतृत्व किया, जिसमें शोकाकुल परिवारों के प्रति एकजुटता व्यक्त की गई और इस भीषण हमले में जान गंवाने वाले सभी लोगों को श्रद्धांजलि दी गई। तारिक रातर, आकाशवाणी समाचार, श्रीनगर।
राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षामन्त्री राजनाथ सिंह र गृहमन्त्री अमित शाहले पहलगाम आतंकी हमलाको पहिलो वार्षिकीमा मृतकहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले पृथ्वीको संरक्षण र सम्वर्धनका लागि सबैमा प्रतिबद्धता दोहोर्याउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जालमा संस्कृतको एउटा सुभाषितम शेयर गर्नुहुँदै पृथ्वीको रक्षा गर्नु सामूहिक कर्तव्य मात्र नभएर भावी पुस्ताप्रति पवित्र प्रतिज्ञा पनि हो भन्नुभयो। नयाँ दिल्लीस्थित आकाशवाणी भवनमा आयोजित अल इण्डिया रेडियोको समाचार सेवा विभागका महानिदेशक धीरज एम काकड़ियाले अधिकारी तथा कर्मचारीहरूलाई शपथ दिलाउनुभयो। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले पर्यावरण मैत्री कदम चाल्न नागरिकलाई प्रोत्साहन गर्नुभएको छ। उहाँले जोड़ दिनुभयो कि व्यक्तिगत चासोले ग्रहको भविष्य निर्माण गर्न महत्वपूर्ण भूमिका खेल्दछ। आज पृथ्वी दिवसको अवसरमा सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै उहाँले मानिसहरूलाई अर्थपूर्ण बानीहरू अपनाउन, प्रकृतिको सम्मान गर्न र पृथ्वीलाई पोषण दिन जीवनशैली अपनाउन आग्रह गर्नुभयो। उहाँले वातावरण मैत्री जीवनशैलीका सिद्धान्तहरूलाई दैनिक जीवनमा आत्मसात गर्न आह्वान गर्नुभयो। उत्तराखण्डमा केदारनाथ धामको ढोका आज बिहान 8 बजे वैदिक मन्त्रोच्चारण र परम्परागत रीतिरिवाजका साथ भक्तजनका लागि खोलिएको छ। सो अवसरमा ठूलो संख्यामा उपस्थित भक्तजनहरूमा उत्साह र भक्तिको अनुपम संयोजन देखिएको थियो। मन्दिरमा हेलिकप्टरसहित पुष्पवृष्टि गरिएको थियो। मन्दिरमा पहिलो परम्परागत पूजा प्रधानमन्त्री नरेन्द्र मोदीको नाममा गरिएको थियो। कार्यक्रममा मुख्यमन्त्री पुष्कर सिंह धामी पनि उपस्थित हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि राज्य सरकारले चारधाम यात्रालाई सुरक्षित, योजनाबद्ध र सुविधाजनक बनाउन विस्तृत व्यवस्था गरेको छ। मुख्यमन्त्रीले सबै भक्तहरूलाई यात्रामा सरसफाई कायम राख्न पनि अपील गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तराखण्ड आउने तीर्थयात्रीलाई 5 संकल्प पालना गर्न अपील गर्नुभएको छ, जसमा स्वच्छता कायम राख्न, वातावरण संरक्षण, सेवा र सहयोगको भावनालाई सुदृढ पार्ने, स्थानीय उत्पादहरूको प्रवर्धन गर्न र यात्रा दिशा निर्देशहरूको पालना गर्न समावेश रहेको छ।
आज विधि विधान से बाबा केदार के कपाट भी खुल गए हैं और कल भगवान बद्री विशाल के कपाट भी खुल जाएंगे। सब तीर्थ यात्रियों की, श्रद्धालुओं की, भक्तगणों की यात्रा अच्छी हो, इसके निमित्त सभी प्रबंध अच्छे करने के प्रयास किए गए हैं। सभी लोग स्वच्छ यात्रा को भी प्रोत्साहित करें, प्लास्टिक फ्री यात्रा को प्रोत्साहित करें, पर्यावरण को स्वच्छ रखने में अपना योगदान दें, यात्रा के जो नियम हैं उन नियमों का जरूर पालन करें।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। उपराष्ट्रपति श्री सीपी राधाकृष्णनले सामाजिक समानता र समाज सेवाको उपदेश दिने सन्त बसवेश्वरको दर्शनको अनुकरण गर्न आह्वान गर्नुभएको छ। उपराष्ट्रपतिले आज विदरको भल्कीस्थित श्री चन्न बसवाश्रममा हिरेमठ संस्थानका डाक्टर वसवलिङ्ग पट्टदेवरू महास्वामीजीको अमृत महोत्सवको उद्घाटन गर्नुभयो। उहाँले सन्त बसवेश्वरको सर्वव्यापी दृष्टिकोणलाई अगाडि बढ़ाउने संकल्प गर्न समाजलाई आग्रह गर्नुहुँदै सदाचारमा आधारित करूणा र समानतामा आधारित समाज निर्माण गर्न आग्रह गर्नुभयो। नेपालको काभ्रे पलाञ्चोकको बनेपामा आयोजना हुने महालक्ष्मी जात्रामा हजारौं भक्तजनको घुइँचो लागेको छ। धन समृद्धि र सामूहिक कल्याणका लागि प्रार्थनाका साथ मनाइने यो जात्रा आज समापन हुँदैछ। यस महोत्सवले लामो समयदेखि स्थानीय समुदायलाई एकताबद्ध गर्न महत्वपूर्ण भूमिका खेलेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसित संघर्ष विरामलाई अनिश्चितकालको लागि बढ़ाउने घोषणा गरेको छ। उहाँले दुई देश बीचको शान्तिवार्तालाई जारी राख्नका लागि यो कदम चालिएको बताउनुभयो। अमेरिका र इरान बीचको दुई साता लामो संघर्ष विराम आज समाप्त भइरहेको छ। राष्ट्रपति ट्रम्पले इरानले साझा प्रस्ताव प्रस्तुत नगरेसम्म इरानका बन्दरगाहहरूको नाकाबन्दी जारी रहने बताउनु भएको छ। पंजाब पुलिसले दावी गरेको छ कि यस वर्ष जनवरी 20मा राज्यमा शुरू गरिएको ग्याङस्टर तेवार अभियानपछि पछिल्लो 3 महिनामा ग्याङस्टरसँग सम्बन्धित हत्या र गोलीबारीमा 69% कमी आएको छ। यो कटौती आम जनताको सहयोगमा सम्भव भएको हो, जो राज्यमा गुण्डागिरी अन्त्य गर्न पुलिसलाई सूचित गर्न अगाडि आइरहेका छन्। राज्यका मानिसहरूले toll free anti gangster helpline number 93946 93946मा phone गरेर कुनै पनि फिरौती सम्बन्धी कल वा ग्याङस्टरहरूसँग सम्बन्धित कुनै पनि घटना रिपोर्ट गरिरहेका छन्। तथ्याङ्क अनुसार जनवरीदेखि ग्याङस्टरहरूसँग सम्बन्धित हत्याका घटनाहरूमा 100%ले कमी आएको छ। भारतको वस्त्र क्षेत्रले आर्थिक वर्ष 2025-26मा 2% भन्दा बढ़ीको वृद्धि गरेको छ। यसले विश्व बजारमा यसको शक्ति देखाउँदछ। वस्त्र मन्त्रालयले जानकारी दिएअनुसार हस्तकला सहित कुल निर्यात आर्थिक वर्ष 2024-25मा 3,09,000 करोड़ रूपियाँबाट बढ़ेर आर्थिक वर्ष 2025-26मा 3,16,000 करोड़ रूपियाँ भन्दा बढ़ी पुगेको छ। यस प्रदर्शनले भारतीय वस्त्र उत्पादहरूको स्थिर विश्वव्यापी माग र प्रमुख उत्पादन कोटीहरूमा यस क्षेत्रको निरन्तर प्रतिस्पर्धात्मकतालाई प्रतिबिम्बित गर्दछ। मन्त्रालयका अनुसार सबै प्रकारका वस्त्रबाट बनेका रेडिमेड कपड़ाले वस्त्र निर्यातमा सबैभन्दा ठूलो योगदान पुर्याएको छ। सूती धागो, तयारी वस्त्र र ह्याण्डलुम उत्पादहरूमा स्थिर वृद्धि र निर्यात रेकर्ड गरिएको छ। फरवरी 2026मा बंगलादेशमाथि विदेशी ऋण 78 अरब डलर नाघेको छ। वित्तमन्त्री अमीर खुसरो मोहम्मद चौधरीले संसदमा यो जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो कि बढ़दो भुक्तानी दायित्वका कारण देशमाथि आर्थिक बोझ बढ़दै गइरहेको छ। प्रतिनिधि सभामा सांसदहरूले उठाएको प्रश्नको जवाब दिनुहुँदै वित्तमन्त्रीले सरकारले मूलधन र भ्याट भुक्तानीको वार्षिक अनुमानका आधारमा बजेट विनियोजन मार्फत विदेशी ऋणको ब्याज निरन्तर भुक्तानी गर्दै आइरहेको बताउनु भएको छ। जोहानसबर्ग स्थित वन्डरर्स स्टेडियममा आज राति भारतले दक्षिण अफ्रिकासँग 5 खेलको महिला टी20 सिरिजको तेस्रो खेल हुनेछ। खेल भारत समयअनुसार राति 9:30 हुनेछ। दक्षिण अफ्रिकाले पहिलो दुई खेल जितेर ठूलो उत्साहका साथ सिरिज जित्ने उद्देश्यले खेल्नेछ भने भारतीय टीमले खेल जितेर सिरिजमा पुनः आगमन गर्ने प्रयास गर्नेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रले आज पहलगाम आतंकी हमलाको पहिलो वार्षिकीमा मृतकहरूलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ।
पृथ्वी दिवसको अवसरमा आज उपराष्ट्रपति सीपी राधाकृष्णनले सबै मानिसहरूसित पृथ्वीको रक्षा र संरक्षणप्रति आफ्नो प्रतिबद्धता दोहोर्याउने आग्रह गर्नुभएको छ। उत्तराखण्डमा केदारनाथ धामको कपाट आज बिहान वैदिक मन्त्रोच्चारण र पारम्परिक विधि अनुसार खोलिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसित संघर्ष विराम अनिश्चितकालसम्म बढ़ाउने घोषणा गर्नुभएको छ, तर समुद्री मार्गहरूमा नाकाबन्दी जारी रहनेछ। अनि महिला क्रिकेटमा भारत अनि दक्षिण अफ्रिका बीच तेस्रो टी20 अन्तर्राष्ट्रिय क्रिकेट म्याच आज जोहान्सबर्गमा खेलिनेछ। यसका साथै अहिलेलाई आकाशवाणीबाट समाचार पूरा भयो।